र आज हाम्रो घर नारायण सर र डिलामुनी कृष्णदाइ हुनुहुन्छ होइन। र चाहिँ नारायण सर नमस्कार है।
नमस्कार।
र चाहिँ डिलामुनी कृष्णदाइ नमस्कार।
नमस्कार भाइ।
र आज चाहिँ हाम्रो डिलामुनी कृष्णदाईलाई भेट्नुभयो नारायण सरले, कस्तो लाग्यो?
डिलामुनी कृष्ण दाईलाई भेट्न पाउँदाखेरि त पहिला दाई दाई मात्रै भनिन्थ्यो, उहाँलाई आजकल अब समाजसेवी पनि हुनुहुन्छ, एउटा रिटायर मान्छे नै हुनुहुन्छ। अनि यो मिडियामा निकै चर्चामा आएको हुनाले डिलामुनी कृष्ण दाई डिलामुनी कृष्ण दाई भन्ने चर्चा भएको हुनाले मैले बोलाउँदा नि अघि सुरुमै डिलामुनी कृष्ण दाई भनेर बोलाएँ, त्यस्तो भइसक्यो कि।
हो। अनि उहाँका गोरु हेर्नुभयो?
गोरु अब हेर्न जाने हो, गोरु हेर्ने भनेर आएको आज।
हो है, गोरु मिडियामा त हेर्नुभयो नि?
मिडियामा त हेरिराखेको छु नि, आज रियलमा पनि हेर्न पऱ्यो भनेर निस्केको।
मजाले हेर्नुभयो। हो, भनेपछि डिलामुनी कृष्ण मजाको लाग्छ मान्छे।
एकदम मजाको हुनुहुन्छ, लाग्ने भन्दा पनि 2-3 वर्ष अगाडिबाटै गाउँतिरै हुनुहुन्छ उहाँ। एउटा एकदम इमान्दार समाजसेवी पनि हुनुहुन्छ।
हो,
मैले मात्रै भन्ने होइन, यहाँ सबैले चिन्नुहुन्छ, सबैले भन्नुहुन्छ।
एकदम एकदमै। अनि डिलामुनी कृष्ण हजुरलाई कस्तो लाग्यो आज हजुरलाई यसरी भेट्न आउँदा नारायण सर?
मलाई नारायण भाइलाई देख्दाखेरि मलाई अत्यन्तै खुसी लाग्यो होइन। त्यसपछि उहाँ जस्तो व्यक्ति अब यो पञ्चमूलमा भेटनेरीमा आइदिने र यहाँको गाउँपालिकाले पहल गरेर ल्याउने भने यहाँको कृषि के अरे यो पशुपालनलाई एकदम सजिलो हुन्थ्यो।
हजुर।
किनभने हामी यहाँ गाउँ बस्ने मान्छेलाई, नजिकको मान्छेलाई फ्यारेर फोन गरौँ होइन।
हो हो,
फ्यारेर फोन गर्दाखेरि उहाँले घर कहाँ हो, कहाँ थियौँ हो, के हो भन्न नि परेन।
त्यो भन्नै पर्दैन।
परेन परेन,
बाहिरको मान्छेलाई गाह्रो छ। त्यसपछि आफूसँग खोल्तीमा पैसा सधैँ हुन्छ पनि छैन होइन।
छैन हो।
ए नारायण सर अब आज भन के अरे 2-4 दिनपछि दिउँला, नभए कामै गर्न नि बोलाउनुहोस् न होइन, काम गरेर कटाउँला भनेर नि भन्न सकिन्छ।
भन्न सकिन्छ।
मेरो धारणा त त्यति नै हो। अहिले उहाँ पोखरातिर हुनुहुन्छ, आफ्नो गाउँमा जन्मेर हुर्किएको उहाँ भाइ अहिले डक्टर हुँदाखेरि मलाई नि अत्यन्तै खुसी लागेको छ।
हो हो, एकदम एकदम।
तर यही ठाउँमा गाउँपालिकाले पहल गरिदिने हो भने यहाँको जनतालाई यो गाई भैँसी बाख्रा एकदम
यो धेरै सजिलो हुँदो रहेछ क्या। तपाईँको के हुँदो रहेछ भने यहाँ अरू अरू पनि आउनुभयो भेट्ने के के होइन, उहाँहरूसँग त्यति कनेक्सन नजिक हामी त्यति सुविधा लिन सकिएन।
सकिएन
उहाँहरू जागिरको हिसाबले ट्याक्क त्यसरी बस्नुभयो। अब नारायण सर हुनुभयो भने त सबैलाई कर हुन्छ नि त, सबैको चिन्नुभयो।
होइन। चिन्नु भयो अहिले मैले भनिहालेँ नि, ए नारायण सर म फलाना मान्छे बोलेको के अरे भनेपछि हाम्रो यो आँधी खोला स्याङ्जा जिल्लाको आँधी खोला गाउँपालिका 1 पञ्चमूलको 1 नम्बर ओडावासीले सबैलाई उहाँलाई चिने, उहाँले पनि प्रत्येकको घर चिन्नुभयो कि होइन।
हो हो हो,
बरु चाहिँ एउटा सरकार गाउँपालिकाले एउटा मोटरसाइकल उपलब्ध गराउने उहाँलाई होइन। राति कसैको भैँसी ब्याउन सकेन भने उहाँ तुरुन्त पुग्नुहुन्थ्यो कि होइन।
पऱ्यो पऱ्यो पऱ्यो, एकदमै
एउटा भैँसी, एउटा कृषकको 1 लाख रुपियाँको भैँसी बचाउन सक्नुहुन्थ्यो होइन।
हो, सक्नुहुन्थ्यो हुन्थ्यो।
उहाँको परिश्रम त दिन पर्यो नि, उहाँको ड्युटी बाहेक अन्तपछि हिँडेपछि त उहाँको परिश्रम त हामीले दिन पर्यो होइन।
पऱ्यो पऱ्यो पऱ्यो,
ए आज छैन के अरे भोलि गरौँ, नभए अलिकति धेरै भयो भने कामै गर्न आउँछु भने नि भयो कृषकले, उहाँले नि खेतबारी गर्नु भएको छ होइन।
भयो। हो हो,
मैले त त्यो भन्न चाहेँ।
एकदम हुन्छ, खुसी लाग्यो नारायण सर र हजुर डिलामुनी कृष्ण दाइ, यसरी हामी आज भेट भइयो। यो एउटा पछिसम्मको सम्झनाको लागि यसरी भेट भइरहेको थियो भनेर यो 2083 साल वैशाख 1 गते है,
1 गते
पहिलो दिन हो आज।
आज पहिलो दिन हामी यसरी चाहिँ एकदम देखभेट आउनुभयो, आउनु यता यता जानुहोस्, पानी थाप्दै राख्नुहोस्।
पहिलो दिन
अनि देखभेट हाम्रो भयो होइन, एकदम खुसी लाग्यो। र नारायण सरले एकदम हामीलाई माया गर्नुहुन्छ र यो समाजको देशको लागि अहिले ठुलो योगदान छ क्या उहाँको भित्री रूपमा। अहिले यो देशको जुन चाहिँ परिवर्तन छ नि, त्यो चाहिँ मलाई थाहा छ क्या, ठुलो योगदान छ।
होइन। त्यो अब होइन, त्यो छोडो, यसो गरौँ, त्यो सरकारी जागिर हो। अब सबैले सबैले ठाउँमा हेल्प गर्नुभयो। सकभर चाहिँ यो स्याङ्जा जिल्लाको आँधी खोला गाउँपालिकाले यो पञ्चमूल वडा उहाँलाई चाहिँ सरुवा गरिदिए, लिएर आउन पाए अत्यन्तै यहाँका जनता खुसी हुने थिए भन्ने मेरो धारणा हो। अरू भन्ने कुरो अब त्यो अहिले गर्न नगरौँ सरकारी जागिरमा।
हस् हुन्छ, धन्यवाद।